जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँहरूलाई स्वागत छ। म विशाल पुरी। आज हामीसँग परालको आगोको नायिका सिर्जना अधिकारी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई दर्पणमा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
हुन्छ।
कसरी चिन्नुहुन्छ?
यो मान्छेलाई चिन्दाखेरि चाहिँ एउटा चरित्र, अब सबै चरित्र निभाइरहेको होइन, रङ्गमञ्चमा जसरी मान्छेले आफ्नो चरित्रहरू निभाउँछन् त्यस्तै निभाएको एउटा आमा, एउटा कलाकार, एउटा श्रीमती, एउटा छोरी, सबै चरित्र निभाइरहेको एउटा अर्को चरित्र।
तपाईँले एकदमै सुरुमै मिठो कुरा गर्नुभयो, जीवन रङ्गमञ्च हो भन्ने भाष्य निर्माण गर्नुभयो, त्यो तरिकाले कुरा गर्नुभयो होइन। जीवन के हो त? रङ्गमञ्च मात्रै हो कि त्योभन्दा अरू पनि हो? रङ्गमञ्चमा सबै कुरा त आइहाल्छ।
त्यो बाहेक चाहिँ एउटा जीवन चाहिँ एउटा मेहनत गरिराख्नुपर्ने अनि आफूलाई पोलिस गरिराख्नुपर्ने र भोलिका दिनलाई अझ राम्रो सहज बनाउनलाई चाहिँ एउटा पोलिस गरिराख्नुपर्ने हो, के भन्ने अब जीवनको एउटा नियम हो जस्तो लाग्छ। अनि त्यही चिज हामी गरिरहेछौँ। त्योभन्दा अब रङ्गमञ्च त आफ्नो ठाउँमा छँदैछ, चरित्र सबै चिज छ, त्यो एउटा पनि होला सायद।
यति बेला परालकै आगोको अलिकति त्यहाँबाटै सुरु गरौँ। वैशाख 11 गते परालको आगो हलमा लाग्दैछ, कतिको उत्साहित हुनुहुन्छ?
एकदमै उत्साहित छु। डर पनि लागिरहेछ, अब नजिकिँदैछ भनेर है। अनि अब मेहनत गरिरहेछ, अनि त्यो मेहनत चाहिँ जबसम्म दर्शकले हेर्नुहुन्न त्यो खासै काम लाग्दैन कि। त्यो भएर पनि अब सकेसम्म त्यो मेहनतलाई चाहिँ सबैजना जति सक्दो धेरै दर्शकलाई देखाउन मन छ, हेरिदिनुहुन्छ होला भन्ने आश पनि छ। अनि त्यसमा भएको गल्ती कमजोरीहरूलाई फेरि भनेर आउँदा दिनमा अझ सुधार्दै लिएर जान पनि हामीलाई पनि त्यो एक किसिमको पाठ जस्तो पनि हुन्छ। अनि त्यो सबै चिज लिएर अगाडि बढ्न मन छ। त्यही भएर पनि एकदम 11को एकदम प्रतीक्षामा।
फिल्मको टिजर, ट्रेलर र गीतलाई एकदमै धेरै रुचाइएको छ होइन? तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो आफ्नो काम र त्यो ट्रेलर, टिजर?
आफ्नो काम भन्दाखेरि चाहिँ मलाई अब सत्य कुरा बोल्दाखेरि चाहिँ म आफूले गरेको काम, आफूले बोलेको, म रेडियो नाटक पनि भनौँ न होइन, बोलेको चिजहरू अब सबै चिज पर्छ होला। अनि सुन्न र हेर्नै नसक्ने मान्छे हो क्या। नजिक बसेर यसरी हेरिराख्दाखेरि मलाई कस्तो छटपट हुन्छ, ला के गर्ने होला, यो पुगेन त्यो पुगेन होइन, त्यो चिज कति धेरै आउँछ क्या मलाई चाहिँ। तर त्यो भन्दैमा त्यो चाहिँ एउटा एक्टरले भोलिका दिनमा सुधार्ने चिजहरू अर्को काममा चाहिँ अझ बेटर गर्ने त्यो प्रोसेस पनि होला सायद। तर यसमा चाहिँ मनदेखि भन्नुपर्दा यो क्यारेक्टर गर्दाखेरि चाहिँ एक किसिमको लगाव, एक किसिमको माया बसिसकेको थियो कि त्यो क्यारेक्टरमा। अनि अहिलेसम्म आउँदाखेरि पनि मलाई चाहिँ रमाइलो लागेको क्यारेक्टर मध्ये पर्छ यो।
चर्चाको विषय पनि थियो।
अब चर्चाको विषयमा चाहिँ फिल्मलाई साँच्चीकै दर्शकले टिजर एकदमै मन पराइदिनु भएको थियो। अनि दुईटा गीत राम्रो गयो। अनि त्यस पछाडि भन्नुपर्दाखेरि अब कास्टको कुरा गर्दाखेरि पनि सुहाना थापा, प्रकाशजी, सौगात दाई होइन, सबैजना हुनुहुन्छ। सो त्यो भएर पनि उहाँहरूले पनि एक किसिमको फरक खालको काम पनि गर्नुभएको छ जस्तो लाग्छ मलाई। त्यही हो चर्चा, अब उहाँहरूको चर्चा एक किसिमको छ कलाकारको पनि, अब फिल्म टिजरहरूको त गीतको त आफ्नो एक किसिमले चर्चा बटुलिरहेछ। अब हेरौँ अझ अब फिल्म आएपछि के हुन्छ।
यो फिल्ममा चाहिँ सबै कलाकार पहिलोचोटि एकै ठाउँमा स्क्रिन सेयर गर्दै हुनुहुन्छ होइन? त्यो ट्रेलरमा पनि त्यही कुरा आएको थियो, ट्रेलर रिलिज कार्यक्रममा पनि, त्यसभन्दा अगाडि पछाडि पनि। कस्तो अनुभव भयो सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापासँग पहिलोचोटि काम गर्दा?
उहाँहरू दुईजनासँग चाहिँ पहिलोचोटि हो मेरो, खासमा सौगात दाईसँग चाहिँ होइन। मैले पहिला पनि श्री 5 अम्बरे भन्ने फिल्ममा चाहिँ काम गरेको थिएँ कि। सो सौगात दाईसँग काम गर्दा त सधैँ रमाइलो है, सिक्ने मौका पनि पाउने, अनि उहाँसँग काम गर्दा एक किसिमको डर पनि रहने, सिनियर हाम्रो अब थिएटरको हिसाबले पनि सिनियर हुनुहुन्छ, अनि त्यो काम गर्न पाउँदा चाहिँ एकदम रमाइलो लाग्यो मलाई। अब यो दोस्रोचोटि भए पनि अनि प्रकाशजी आफैमा राम्रो गायक, अहिले त नायक पनि हुनुहुन्छ होइन, उहाँसँग काम गर्नु जोडिनु पाउँदा झन् रमाइलो लाग्ने कुरा भइहाल्यो। सुहाना अब त्यत्रो मम्मीको नामले होइन, सबै अब पारिवारिक हिसाबले पनि सबै चिज फिल्मसँगै रिलेटेड भएर आएर आफैले मिहिनेत गरेर यहाँसम्म आएको छ। अनि एकदमै राम्री नायिका, मेहनती, अनि उसँग काम गर्न पाउँदा पनि एकदमै रमाइलो लाग्यो। अरू कास्ट क्र्यू त भइहाल्नु भयो, उहाँहरूको सहयोग बिना त काम गर्न गाह्रै थियो होइन।
सुहाना थापा रिलमा र रियलमा चाहिँ के फरक पाउनुभयो तपाईँले? जुन सेटभन्दा बाहिर तपाईँसँग तर
रिलमा चाहिँ कस्तो भयो भने एकदमै राम्री देखिने, अनि राम्री देखिने मान्छे क्यामेरामा हेर्दाखेरि त्यो फ्रेम वाइज सबै चिजमा चाहिँ राम्री देखिने क्या, ऊ अर्कै किसिमको ब्युटी देखिने। अनि रियल लाइफमा चाहिँ ऊ फेरि अर्कै किसिमको अलिअलि आध्यात्मिक जस्तो पनि लाग्ने होइन। अनि कस्तो मान्छे सानो भए पनि ठुलो कुरा गर्ने हुन्छ नि, बुझेर कुरा गर्ने, त्यो हिसाबले चाहिँ त्यही हो, मैले देखेको चाहिँ त्यही देखेँ। अब अरू पनि होला पर्सनल कति चिजहरू त हामीले देख्दैनौँ नि त होइन। मलाई चाहिँ दुइटै चिजमा चाहिँ राम्रो लागेको पोइन्टहरू चाहिँ उसको त्यो थियो।
तपाईँलाई यो जुन परालको आगोमा जुन क्यारेक्टर गर्नुभएको छ, तपाईँले त्यो क्यारेक्टरमा जान चाहिँ कति समय लाग्यो, कतिको असहज हो कि एकदम ठिकठाक सजिलो एकदम गजब म यही खोजिरहेको थिएँ?
होइन, यो क्यारेक्टरमा जान भन्दाखेरि चाहिँ कस्तो भयो भने हामीले स्क्रिप्ट पढिरहेको थियौँ, अनि मेरो चाहिँ अनि मैले साथीहरूसँग गफ गरिरहेको थिएँ, अनिखेरि यो त अलिकति डिफ्रेन्ट छ, अनिखेरि मैले अब यो त गरिहाल्दाखेरि पनि त्यो 16 हुँदाखेरिको त्यो टाइम हुन्छ नि, 15-16 वर्षको उमेरतिरको त्यो कति चिजहरू चाहिँ त्यो अगाडिको पार्टमा चाहिँ त्यो चिजहरू चाहिँ रमाइलोवाला त्यो नेचर छ क्या। अनि कति चिज त बिर्सिसक्यो होला पनि होइन, अनि कसरी ल्याउने होला भन्ने कुरा गर्दाखेरि आफूलाई रिलेट गरेँ कि, अनि आफूलाई फर्केर हेर्दाखेरि आफ्नो उमेर आफ्नो टाइमलाई फर्केर हेर्दाखेरि कति चिज चाहिँ मसँग पनि रिलेट हुन्थ्यो कि। अनि दुईवटा ट्रान्जेक्सन छ, अब यो फिल्ममा भन्न त मिल्दैन होला तर छ। अनि त्यो अगाडिको पार्टलाई चाहिँ मैले आफूलाई नै फर्केर हेर्ने त्यो चिजलाई चाहिँ अलिअलि ल्याउन ट्राई गरेँ त्यही चिजलाई। अनि पछिल्लो कुरा चाहिँ अब कति चिज पढेका कुरा हुन्छन्, कति चिज सुनेका कुरा हुन्छन्, त्यो सबैलाई कम्बाइन्ड रूपमा काम गर्ने प्रयास गरेँ भन्नु पऱ्यो। अनि पढ्दा ठिकै लागिरहेको थियो, तर अनि गरिराख्दाखेरि पनि जब को एक्टरसँग काम गरिराख्दा ला कसरी गर्ने होला यार हुन्छ नि, त्यो चिनिरहेकै हुँदैन, सधैँ भेटी दाइसँग बोले पनि सधैँ भेटिँदैन नि त, अनि कसरी गर्ने होला होइन, त्यो जिस्किने यताउता सबैजना कसरी गर्ने होला जस्तो भइरहेको थियो। पहिला अड भइरहेको थियो, पछि गर्दै गइसकेपछि त फेरि मलाई यस्तो रमाइलो लाग्यो कि त्यो हुन्छ नि, म सुटिङ पछाडि पनि त्यो क्यारेक्टर छोड्न मन नलागे जस्तो के हुन्छ नि, सबैसँग बोल्दाखेरि त्यो सबैसँग जस रमाइलो भइरहेको थियो मलाई चाहिँ, त्यो त्यही क्यारेक्टर चाहिँ बसिरहे हुन्थ्यो जस्तो लागिरहेको थियो।
सुटिङ सेटको रमाइलो किस्साहरू सुन्नु त, के छन् त्यहाँ, कस्ता कस्ता रमाइला हुन्छ नि सुटिङमा?
किस्सै किस्सा भयो नि हाम्रो त खासमा, यो जेन्जी भन्दा अगाडि गएको हामी, त्यसले अड्काइहाल्यो। अनि यहाँ सबै मान्छे नै कोही बाँचेको छैनन्, यहाँ कुनै पनि संरचना सधैँ छैन, सबै काठमाडौँ ध्वस्त भइसक्यो, आगो लागिसक्यो सबै होइन, यस्तै मात्र सुन्ने हो नि त हामीले त त्यहाँ।
भनेपछि त्यही समयमा तपाईँ सुटिङमा हुनुहुन्थ्यो?
हामी सुटिङमा थियौँ, तर हाम्रो यस्तो थियो टेक्निकल टिममा आएको थिएन, एक्टर, डिरेक्टर, प्रडक्सन अनि सर्टेन एक्टरहरू चाहिँ हामी त्यहीँ थियौँ कि। अनि हाम्रो टेक्निकल टिम चाहिँ आउँछ भनेको, तर उनीहरू चाहिँ अड्कायो यो जेन्जीले गर्दा होइन। अनि हामी त त्यही सुन्ने, घरको पनि टेन्सन लिएर बस्ने, ला के भयो अब सक्यो भने जस्तो होइन, हामीलाई त त्यो चिजले। तर गाउँमा हुँदा चाहिँ गाउँको मान्छेलाई चाहिँ केही फरकै परेको छैन, घाँस काटिराख्नु भएको छ होइन, गाईलाई चराइराख्नु, बाख्रा चराइराख्नु भएको छ, सबैकै एज it is त्यो काम पनि भइरहेछ, सबै भइरहेछ। अनि पछि त टेन्सन लागे पनि अब न्युज नहेर्ने धेरै, त्यो न्युजले बुझिरह हो नि त हामीले त, अनि नहेर्ने, हामी यहीँनिर घुलमिल हुने भन्ने। अनि यता कहिले डाँडा गयो, कहिले पाखा गयो, कहिले कोसँग घाँसमा गयो है, यताउता गरेर अनि दिन कटाइयो। पछि अब टिम आइसकेपछि चाहिँ जब सुटिङ स्टार्ट भयो, सुटिङ स्टार्ट भइसकेपछि त त्यस्तो ठ्याक्कै यही घटना भनेर त्यस्तो त भएन, तर यो गीतको सुटिङ थियो कि खासमा गीत चाहिँ पहिला अलिक माथि 1 घन्टा माथि गाउँमा चाहिँ त्यहाँ सेटअप गरेको थियो। अनि धेरै तनाव भइरहेको थियो, पानी परिरहेको थियो। अब के भन्छ यो सेट पनि कहिले कुनै पनि हाम्रो घरै फाइनल हुँदैन थियो कि, कहिले यो घर भनेर सेटअप गरिरहन्थेँ, अनि कहिले के समस्या आइपुग्थ्यो थियो, अनि फेरि अर्को घर भनेको यस्तै धेरै समस्याहरू चाहिँ हुने, तर त्यो समस्या चाहिँ फर्केर हेर्दा रमाइलो हुन्छ। त्यतिखेर गर्दाखेरि चाहिँ ए ला भने जस्तो एकदम दिक्क पनि भइराखेको हुन्छ। त्यस्तै त्यस्तै घटना त हरेक सुटिङमा हुन्छ, त्यही थियो। अलिकति फरक भनेको जेन्जी भयो।
परालको आगोमा चाहिँ कसरी जोडिनु भयो यसमा?
यो चाहिँ यस्तो भएछ, हाम्रो दुई तिनजना साथीहरू अनि को को हुनुहुन्थ्यो उहाँहरू, अनि यो क्यारेक्टर चाहिँ सिर्जनाजीले गर्न सक्नुहुन्छ अथवा सिर्जनाले गर्नुहुन्छ भनेर दुई तिनजनाले भन्नुभएछ। अनि त्यहाँ पनि कुरा भइरहेको थियो, कास्टिङको कुरा भइरहेको रहेछ, सबै चिज भइरहेको थियो। अनि त्यही सिलसिलामा पछि चाहिँ दुई चारजनाले रिकमेन्ड गर्दाखेरि म त्यहाँ पुगेको थिएँ। अनि पुगिसकेपछि चाहिँ अनि त्यतिखेर पनि अरू कास्टसम्म नै कुरा भइरहेको रहेछ क्या। अनि पुगेँ, त्यस पछाडि कुरा भयो, कुरा भइसकेपछि फाइनल चाहिँ त्यस्तो थिएन। त्यस पछाडि म फर्केँ, पछि कुनै दिन चाहिँ फेरि गएर अनि उहाँहरूले फेरि बोलाउनु भयो, अनि त्यस पछाडि जोडिएको म भनेको यो हिसाबले चाहिँ मैले धन्यवाद दिनुपर्ने पात्रहरूमा सुशील दाई, लक्ष्मणजी, अनि हाम्रो निसाल होइन, अनि सुलक्षणजीलाई पनि, किनभने उहाँले पनि राइटिङमा हेल्प गर्दै हुनुहुन्थ्यो। अनि यस्तै दुई तिन चारजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ मलाई यो सबै कास्टिङको कुराहरूमादेखि लिएर सबै चिजमा चाहिँ हेल्प गर्नुभएको थियो, भनेको उहाँले रिकमेन्ड गर्नुभएको थियो। अनिखेरि मलाई विश्वास गरेर यो पात्र दिनुभएको थियो, त्यही हो।
थोरै रूपमा तपाईँले पढ्ने बित्तिकै हुन्छ भन्नुभयो कि केही टाइम लिएर पढेर स्क्रिप्ट पढेर के?
अब यसमा त्यस्तो खासै मैले हुन्छ भनेकै थिइनँ। खासमा मसँग अलिक काम पनि भइरहेको थियो, म अलिअलि प्रोजेक्टको काममा पनि व्यस्त थिएँ, यताउता काम भइरहेको थियो। अनि मलाई चाहिँ नगरौँ एक मन चाहिँ के भित्र मनदेखि चाहिँ नगरौँ जस्तो चाहिँ लाग्यो है, अहिले गर्दिनँ अहिले, किनभने अरू काम पनि छ अनि छोटो कामहरू गर्न, किनभने फिल्म बन्न बित्तिकै टाइम धेरै जान्छ नि त। अनि त्यो हिसाबले चाहिँ अहिले गर्दिनँ भने जस्तो नि भइरहेको थियो कि। अनि पछि त्यही त भने मैले पढुन्जेलसम्म मलाई त्यस्तो लागेको थिएन, जब गरिसकेपछि चाहिँ मलाई एकदमै रमाइलो लागेको क्यारेक्टर हो कि यो। अनि त्यही हो, अरू त केही छैन त्यसमा।
रमाइलो लागेको भन्नुभयो। योभन्दा अगाडिको क्यारेक्टर र यसमा चाहिँ तपाईँले के फरक पाउनुभयो यो क्यारेक्टर योभन्दा अगाडि जुन जुन तपाईँले काम गर्नुभएको थियो अहिलेसम्म?
यस्तो हुँदो रहेछ कि यो आर्टिस्टलाई चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले एउटा क्यारेक्टर कुनै गर्नुभयो अनि त्यो चाहिँ सर्कलमा चाहिँ त्यो क्यारेक्टर राम्रो लाग्यो भने चाहिँ, अथवा राम्रो लाग्यो उसले गरेको राम्रो चित्त बुझ्यो भनेदेखि चाहिँ त्यस्तै खालको क्यारेक्टर दिने चलन छ नि त, टाइपकास्ट हुने। अनि त्यो एकदमै धेरै मलाई पनि आउँछ क्या त्यही चिज हुने। अनि मैले डिफ्रेन्ट क्यारेक्टर गर्न पाउने भनेको एडहरूमा हो मैले खासमा। अनि एडमा चाहिँ मलाई आफूलाई मन लागेको क्यारेक्टरहरू कहिलेकाहीँ के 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 होइन डिफ्रेन्ट काम सबै क्यारेक्टर पाइरहेको छु। अनि त्यो चाहिँ मलाई एकदम रमाइलो लाग्ने कुरा नै हो। अनि त्यो भइराख्दाखेरि जुन काम गरिरहेको थिएँ नि मैले, अनि त्यसरी टाइपकास्ट हुन्थेँ। अनि योचोटि चाहिँ अलिकति फरक हो क्या, धेरै होइन तर पनि त्यही गाउँ नै भए पनि, अनि तर अलिकति चरित्र फरक छ क्या होइन, त्यसको हाउभाउ बानी आनी बानी सबै चिज हेर्दाखेरि चाहिँ फरक छ है। अनि त्यो हिसाबले चाहिँ मलाई मन परेको पनि होला सायद, त्यो हिसाबले पनि टाइपकास्ट भइरखिन्छ जहाँ पनि। अनि त्यो हिसाबले चाहिँ अलिकति फरक भन्न खोजेँ मैले, अरू चरित्रभन्दा यो अलिकति फरक हुनुको कारण चाहिँ त्यो हो।
परालको आगो शीर्षकलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ?
यो शीर्षकलाई चाहिँ यस्तो हो, म चाहिँ हरेक दिन चाहिँ त्यसलाई रिलेट गर्छु खासमा। अनि सबैसँग भनेको मसँग नजिक भएका व्यक्तिहरूलाई चाहिँ रिलेट गर्छु क्या। जस्तो आमालाई गर्न सक्छु मैले यो कुरालाई होइन, एकदम धेरै हुन्छ हाम्रो के, आमालाई भयो, मेरो बहिनी, मेरो हस्बेन्ड होइन, अनि इभन मेरो बच्चा अनि सबै परिवारका व्यक्तिहरूसँग चाहिँ मैले रिलेट गर्न सक्छु जो चाहिँ मसँग अलि नजिक छन् होइन। अनि त्यो हिसाबले पनि म एकदम धेरै हुने चिज हो, त्यसरी बुझौँ न।
लोग्ने स्वास्नीको झगडा चाहिँ किन हुन्छ?
दुई तिनवटा कुरा हुनसक्छ यसमा चाहिँ। एउटा त तपाईँले भन्न खोजेको कुरा, सुन्न खोजेको कुरा दुईटा व्यक्तिको त्यो चिज चाहिँ कम्युनिकेट नहुँदाखेरि होइन झगडा हुनसक्छ, अथवा नबुझ्दा, एकले अर्कालाई नबुझ्दाखेरि झगडा हुन्छ भने अर्को चाहिँ कति चिज चाहिँ एक्सपेक्टेसनको कुरा पनि जोडिन्छ होला त्यहाँनिर। अब यसो गर्दै हुन्थ्यो उसले नबुझ्दा, अब त्यही चिजमै जोडियो, त्यही होला खासमा एकले अर्कालाई बुझ्न नसक्दा, बुझ्न नखोज्दा झगडा हुन्छ, त्यति होला।
यो लोग्ने स्वास्नीको सम्बन्ध चाहिँ कस्तो हो तपाईँले बुझेको?
मैले बुझेको चाहिँ एकदम साथी, सबभन्दा अगाडि त साथी होइन, जोसँग चाहिँ रुन पनि सक्यो, हाँस्न पनि सक्यो, झगडा गर्न पनि सक्यो होइन, कुटाकुट गर्न पनि सक्यो भनेको सबै। अब जस्तो बाउआमालाई चाहिँ एउटा रेस्पेक्ट दिनु पर्यो, अनि कति चिजहरू योसम्म भन्न सक्छु त्यस पछाडि भन्न सक्दिनँ भन्ने हुन्छ। साथीभाइसँग पनि अब कुन सर्कलको साथी हो, मेरो कलेजको साथी हो कि स्कुलको साथी हो कि अनि काम गर्ने ठाउँको साथी हो कि होइन, त्यही अनुसारले कुरा गर्छौँ नि त हामी। अनि अब अरू परिवारका सदस्यलाई पनि छानेर सर्टेन कुराहरू गर्ने बोल्ने कुरा हुन्छ भने श्रीमान श्रीमतीको सम्बन्ध भनेको चाहिँ सबै चिजको कम्बाइन्ड, जहाँ जे भने पनि हुन्छ। अब तपाईँ कतिको कम्फर्ट हुनुहुन्छ त्यो आफ्नो कुरा भयो, त्यो चिज हो जस्तो लाग्छ मलाई चाहिँ। अनिखेरि साथी सबभन्दा अगाडि चाहिँ साथी, जसलाई चाहिँ सबै चिज भन्न सुन्न सकिन्छ।
जुन परालको आगो फिल्ममा देखाइएको छ लोग्ने स्वास्नीको झगडा होइन, त्यो चाहिँ अब व्यवहारिक जीवनमा चाहिँ कतिको लागु हुन्छ, त्यो हुँदाखेरि चाहिँ त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ तपाईँले देखेको? त्यो नेपाली समाजमा त अहिले पनि ग्रामीण भेगमा त्यो खालको अझै पनि, सहरमै पनि ग्रामीण भेगमा मात्रै होइन, अझै पनि छन्।
सबै ठाउँ त्यही हो, मैले अघि पनि जोडिसकेँ जस्तो लाग्छ यो कुरालाई। सुन्ने बुझ्ने प्रयास गर्नु नै सबभन्दा ठुलो कुरा हो, किनभने कसैले केही भनिरहेछ भने सुनिदिनुपर्छ नि त। सुनिसकेपछि सुन्दा नै आधी समस्या कम भइसकेको हुन्छ क्या। अब त्यस पछाडिको त्यो समस्याको समाधान खोज्नलाई चाहिँ अनि थोरै मात्र इफोर्ट लगाए पुग्छ। नसकिने चिज चाहिँ कहिले गर्ने, कहाँ गर्ने होइन, त्यो चिजमा छलफल हुनसक्छ। भनेको सुन्ने र बुझ्ने नै प्रयास गर्नु नै सबभन्दा ठुलो उपाय हो जस्तो लाग्छ मलाई यो श्रीमान श्रीमतीको कुरामा चाहिँ।
चामे जस्तो क्यारेक्टर भएको श्रीमान तपाईँले पाउनुभयो भने के गर्नुहुन्छ?
चामे जस्तो त्यो त यस्तो छ, अब कस्तो हुन्छ नि, हरेक मान्छेलाई परिवर्तन गर्न पनि गाह्रो हुन्छ होइन। अब चामे जस्तो क्यारेक्टरलाई त झन् परिवर्तन गर्नलाई एउटा सर्टेन टाइमै लाग्नेछ हुन्छ नि, त्यो छिट्टो परिवर्तन हुने खालको क्यारेक्टरै थिएन होइन त्यो। अनि त्यही हो, सम्झाउने, अब बुझाउने र कुर्ने बाहेक उपाय नै छैन जस्तो लाग्छ त्यो गौँथलीसँग क्या, त्यो समय कुर्ने क्या होइन। अथवा मैले पनि अब आफूलाई रिलेट गर्दा त्यस्तो हुन्थ्यो भने त्यो बाहेक उपाय थिएन। अब अर्को भनेको अब अहिलेको समाजमा हेर्ने हो भने त अरू तरिका पनि भन्छ, धेरै कुराहरू हुन्छ, त्यही होला, त्यो बाहेक त अप्सन देख्दिनँ। तर अब कुरा गर्ने मेन भनेको चाहिँ कुरा पनि होला, एकले अर्कालाई कुरा गर्ने, सम्झाउन खोज्ने, बुझाउन खोज्ने होइन, त्यसको अब कहाँसम्म जान्छ त्यसलाई हेर्नु नै पर्छ होला, त्यस्तै थियो।
श्रीमान कस्तो हुनुपर्छ?
श्रीमान कस्तो हुनुपर्छ भनेर मैले पहिला आफूले रिलेट गर्छु है, म त अब अरूको कुरा त गर्न सक्दिनँ। आफूले रिलेट गर्दाखेरि चाहिँ मैले त्यस्तो हुन्छ नि, एउटा केटी मान्छेले आफूलाई के अरे आफ्नो श्रीमान यस्तो होला उस्तो होला भनेर जुन एक्सपेक्टेसन राखेर अथवा एउटा सपना बुन्या हुन्छ नि, मेरो सपना पहिला कहिले पनि थिएन, मेरो खासमा बिहे गर्नेवाला पनि त्यति धेरैवाला सपना थिएन होइन। अनि त्यो हिसाबले मैले कहिले पनि एउटा आइडल बनाइनँ खासमा होइन, आफ्नो आइडल यस्तो हुनुपर्छ भनेर मैले बनाइनँ।
त्यो पनि यो गुण चाहिँ हुनुपर्छ।
अनि भइसकेपछि नि के के पुगेन भन्ने कुरा पनि कहिले पनि त्यस्तो पनि छैन। तर श्रीमान चाहिँ अब यस्तो हुनुपर्छ जसले चाहिँ एउटा केटी मान्छे चाहिँ घर छोडेर उसँग बस्न आइसकेपछि सुनिदिने, बुझ्न खोज्ने, अनि सकिन्छ हात बटाउने, सकिँदैन साथ दिने, त्यति होला जस्तो लाग्छ। त्यति गर्दाखेरि पनि त्यो नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। अब अरू चिजहरू त जोडिँदै जान्छ, त्यो मिलेमतोमा होइन, कुराकानीमा गर्ने कुराहरू हो अथवा दुईजनाले हात बटाएर गर्ने कुराहरू हो जस्तो लाग्छ। त्यही होला सायद। मैले त्यसरी एउटा आइडल बनाएर हिँडेकै छुइनँ खासमा। त्यो चाहिँ सजिलो पनि हुन्छ खासमा, के सजिलो हुन्छ त्यो खासमा। लाइफ बाँच्नु छ भने एक्सपेक्टेसन आइडल बनाएर हिँड्नु हुँदैन कि, फ्लोमा हिँड्ने हो। फ्लोले चाहिँ के दिन्छ भने तपाईँलाई चिन्तित बनाउँदैन, भोलि केही भएन भने पनि दुःखी बनाउँदैन क्या त्यसले।
छोराछोरीबाट अपेक्षा, मेरो छोराछोरी यस्तो होस्।
छैन, त्यो पनि छैन, मेरो छैन। किन छैन भन्दाखेरि जस्तो मैले भने नि त्यही अघि भर्खरकै कुरा, जस्तो अपेक्षाले चाहिँ मान्छेलाई दुःखी बनाउँछ क्या। अनि भोलि के गर्छ भन्ने कुरा चाहिँ मेरो छोराछोरीले आफैले तय गर्छन् नि त। मैले बाटो देखाइदिनु बाहेक के पनि हुँदैन रहेछ क्या। बाटो देखाइदिने, राम्रो शिक्षा, संस्कार कति दिन सकिन्छ, समय कति दिन, संस्कार पनि भन्दिनँ म त, अब समय कति दिन सकिन्छ, सिकाउने कुरा सिकाउने हो। त्यस पछाडि चाहिँ उसले होइन म के गरौँ, कसरी जाउँ, यसरी सबै चिजमा चाहिँ बाटो देखाइदिने मात्र हो जस्तो लाग्छ। बाटो समाउने त आखिर उनीहरूले नै हो, अनि छैन त्यो पनि।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मेरो बढी आमा बहिनीसँग चाहिँ परालको आगो जस्तै झगडा हुन्छ भन्नुभएको थियो होइन?
एकदमै धेरै।
आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मलाई आमालाई सम्झिँदा चाहिँ यस्तो छ, मेरो आमाको चाहिँ कति अलिकति फरक छ परिभाषा, किनभने मैले चाहिँ अलिक सानो हुँदाखेरि चाहिँ म मामघरको हजुरआमासँग हुर्केको हो कि। अनि पहिला मैले हजुरआमालाई चाहिँ आमा भन्ठान्थेँ कि अलिक सानोमा, अनि त्यो भएर मेरो चाहिँ अब त्यसरी आमा भन्दाखेरि चाहिँ मैले सबभन्दा पहिला चाहिँ हजुरआमालाई आजसम्म पनि मैले मामघरको हजुरआमालाई लिन्छु, अनि त्यस पछाडि मम्मीलाई होइन। अनि मेरो मम्मी चाहिँ कस्तो हुनुहुन्छ भने अब आमाको रूपमा भन्दाखेरि चाहिँ अहिले पनि त्यो बच्चा जस्तो के होइन। अनि त्यो हिसाबले अनि अब हजुरआमालाई सम्झिँदाखेरि चाहिँ मायाको खानी हो के भन्ने, जति माया उहाँले दिँदाखेरि पनि उहाँले कहिले सक्नु हुँदैन क्या त्यो माया होइन। अनि मायाको खानी त्यो कति धेरै माया छ के, त्यो मनमा कसरी राख्न सक्नुहुन्छ जस्तो लाग्छ। अनि आमालाई सम्झिँदाखेरि चाहिँ दिदीबहिनी जस्तो लाग्छ बेसी मलाई, त्यो हुन्छ नि झगडा परिराख्ने, यताउता भइराख्ने हिसाबले पनि मम्मीलाई सम्झिँदा चाहिँ त्यसरी सम्झिन्छु। त्यही हो।
बहिनी?
बहिनीको केसमा चाहिँ कस्तो हुन्छ नि, अलि बच्चामा चाहिँ झगडा हुँदो रहेछ। अनि जब अलिकति बुझ्ने भएर हुन्छ नि, त्यस पछाडि चाहिँ साथीको काम पनि पुरा गर्दो रहेछ क्या। अनि कहिलेकाहीँ एक्लै हुँदाखेरि केही भन्न मन लाग्दाखेरि, मन दुखी हुँदाखेरि कसलाई सुनाउने भन्दाखेरि चाहिँ बहिनी हुन्छ नि। त्यो एउटा अब दाजुभाइलाई दाजुभाइको हुन्छ होला सायद होइन, अब तर मिल्दाखेरि चाहिँ एकदमै सजिलो हुँदो रहेछ। पछिलाई चाहिँ साथीको रूपमा हेर्दाखेरि चाहिँ एकदमै मैले त्यसरी एउटा मनपर्ने भित्र आफ्नो हुन्छ नि मनको कुरा भन्न सक्ने एउटा साथी बहिनी चाहिँ।
मेरो बहिनी यस्तो होस् भन्ने
लाग्दैन। बहिनी जे छे सबैजना आफ्नो ठाउँमा जे छन् ठिक छन् हुन्छ नि। मलाई म त्यही चिजले गर्दाखेरि मलाई सहज भएको हो नि त। उनीहरू जे छन् ठिक छन्, उनीहरूले आफ्नो काम गरिरहेछन्, सबै चिज भइरहेछ, ठिक छ।
तपाईँ कलाकारिता क्षेत्रमा चाहिँ कसरी आउनुभयो, के कुराले प्रेरणा दियो तपाईँलाई?
मलाई कसैले प्रेरणा दिए होइन, मलाई चाहिँ कलाकारिता क्षेत्र भनेको म पहिला खासमा नाटकबाट आएको नि त, अनि सडक नाटकबाट आएको भएको भएर
सडक नाटक पनि कसरी आउनुभयो, कहाँबाट जोडिनु भयो भन्नु?
म 8 क्लास पढ्थेँ, 8मा पढिरहेको थिएँ। अनि त्यो इक्जाम सकिन्छ नि त बिदामा, घरमै थिएँ। अनि मेरो घरको वरिपरि चाहिँ कस्तो छ भने हात्तीगौडा हो मेरो घर होइन। अनि त्यहाँ मेरो स्कुलको सरहरू अनि वरिपरिको माथि अङ्कलहरू पर्ने होइन, छिमेकी क्या, आफ्नै होइन तर छिमेकी अङ्कलहरू हुनुहुन्छ नि त, उहाँहरू 3-4 जना सबैजना यो सडक नाटकमा जोडिराख्नुहुन्थ्यो क्या, नाटकमा भनौँ न, त्यतिखेर हुने भनेकै सडक नाटक बेसी हुन्थ्यो, त्यही हो। अनि छोरी चाहिएछ नानी त हिँड्छेस् भनेर मम्मी सबैजना बसिरहेको थियौँ, घाम तापेर बसिरहेको थियौँ हामी होइन, छुट्टीको बेला थियो, यो मास्क यस्तै फागुनको हुन्छ नि त्यस्तैमा। अनि मैले आजसम्म न स्कुलमा नाचेको थिएँ न कुनै नाटक गरेको थिएँ, हुन्छ नि, कुनै पनि प्रोग्राममा भाग लिएको थिइनँ क्या, त्यस्तो खालको मान्छे हो क्या म फेरि। अनि जान्छेस् भने मम्मीले जा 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 रे, अनि म के गरौँ ल नि त भनिहालेँ, जान्छु। यस्तरी यस्तै गरेर रुम थियो, त्यो रिहर्सल गरिरहेको, सबै सिनियर हाम्रो अनिल पाण्डे सर, पुष्कर गुरुङ सर होइन, उहाँहरू सबैजना हुनुहुन्थ्यो, शङ्कर दाई अनि श्रवण अङ्कल हुनुहुन्थ्यो, जस कति धेरैजना हुनुहुन्थ्यो। अनि पुगिराख्दाखेरि त यस्तो हेर्छु सबै मान्छे छन्, अनि यो गर भन्छन्, म त केही गर्नु नसकेँ क्या, एक्कासी सिकाएँ नि त उहाँहरूले। अनि मैले सिकेर गएको पनि होइन। अनि मलाई त यस्तो हाँस उठिरहेको छ, त्यो पहिला त आफूलाई बिलिभै नलाग्ने क्या त्यो गराउँदा। अनि अनिल पाण्डे सर भनेको चाहिँ जनाइको साँचो भनेर पहिला बनाउनु भएको थियो नि उहाँले, हो पछिल्लो समय नि काम गर्नुहुन्छ उहाँ, जस अफिस पनि गर्नुहुन्छ यहाँ टिचिङ हस्पिटल कतै गर्नुहुन्छ, अहिले चाहिँ धेरै भयो नभेटेँ। उहाँले त रिस उठेछ अनि आएर मलाई लट्ठीले यस्तो खुट्टामा हान्नु भएको क्या होइन भनेको। अनि त्यस्तो गर्दा गर्दै सिकेको मैले खासमा। अनि 10 सकिसकेपछि चाहिँ होइन अब रमाइलो लाग्न थाल्यो मलाई, सिक्नुपर्छ यो चिज त, नसिकिकन हुँदैन भने जस्तो लाग्यो। अनि अनुप सरकोमा क्लास खुलिरहेको रहेछ, 7th batch हो म त्यहाँको, अनुप बराल सरको। अनिखेरि हाम्रो बुद्धिजी हुनुहुन्छ नि, बुद्धिजी र म सेम ब्याचमा अनिखेरि गएको हामी डबल थिएटरमै अलिअलि काम, बुद्धिजी पछि फेरि आउनुभयो, त्यस पछाडि हामी काम गरिरहेको थियौँ। अनिखेरि हामी दुईजनै ल सिक्न जान्छु भने अर्को एकजना साथी पनि थियो, ऊ पनि आएको थियो तर उसले छोड्यो पछि, त्यसरी सिक्न गयौँ हामी। अनिखेरि त्यस पछाडि चाहिँ लगातार काम भयो,
त्यसपछि अहिलेसम्म निरन्तर भइरहेछ
काम त्यसरी जोडिया म खासमा।
तपाईँले जीवनमा चाहिँ कलाकारिता यो नाटक बाहेक अरू केही सोच्नु भएको थियो कि केही थिएन त्यस्तो? अब बाल्यकालमा त हुन्छ नि मान्छेको यो बन्छु यो गर्छु भन्ने केही न केही।
होइन, घरबाट चाहिँ मेरो ड्याडीलाई चाहिँ के थियो भने नर्स बनाउने थियो, किनभने ड्याडी पनि यता वीर हस्पिटलमा काम गर्नुहुन्थ्यो, सो त्यही नै लगभग त्यहीँ थियो। अनि कि भएन भने पनि त्यहाँ निजामतीमा जाने, अब त्यही हो होइन, त्यो दुईवटा मध्ये एउटा थियो अप्सन मसँग। अनि काम पनि हुनेवाला, 10 पछाडि काम पनि गर्ने कि भन्ने पनि कुरा चलेको थियो, नभएको होइन। तर अहिले चाहिँ अब होइन छैन भन्नु पऱ्यो।
बुझ्दा त तपाईँ सन्तुष्टै हुनुहुन्छ मलाई लागेको चाहिँ।
बुझ्दा ए होइन, यस्तो म दुखी हुने खालको मान्छे खासै होइन होइन, तर एउटा कुरा चाहिँ के हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, काम भनेको चाहिँ रेगुलर काम चाहिँ कामै हुँदो रहेछ, त्यो एउटा चाहिँ लाग्छ होइन। तर अब म त्यति साह्रो दुखी हुने पनि मान्छे होइन कि, बरु म दुखी नै हुनु पऱ्यो भने म काम चेन्ज गर्छु होला होइन, भनेको त्यस्तो पनि अप्सन छ नि त, त्यसो मरिमेट्नुपर्छ भन्ने पनि होइन होइन।
छैन।
तर म जहाँसम्म सन्तुष्टै छु, त्यसरी बुझ्नु पऱ्यो।
तपाईँलाई अब के गर्नु मन छ
कस्तो के गर्नु मन छ जीवनमा?
अब जीवनमा?
त्यस्तो प्लान लिएर केही पनि चलेको छैन, के गर्नुपर्छ भन्ने छैन, अब हेर्दै जाउँ।
केही न केही चाहना त हुन्छ नि त।
चाहना त मेरो चाहना यो थियो, मैले गर्न पाएँ होइन। अब चाहना भनेको फरक फेरिरहने कुरा पनि हो, जस्तो तपाईँलाई बाइक किन्नुभयो भने गाडी किन्ने रहर हुन्छ भने जस्तै हुन्छ होइन।
अब
अब त्यो चिजहरू आउँदा दिनमा केही होलान्, बढ्लान् घट्लान्, के होला होइन, आफ्नो ठाउँमा चाहिँ त्यो अब भोलिकै दिनलाई छोड्नुपर्छ, सोचिराख्नु पनि हुँदैन।
जीवनमा पैसालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
जीवनमा पैसालाई त्यस्तो रूपले लिएको थिएन जबसम्म यो कोरोनाको टाइममा आएन, तबसम्म मैले त्यसरी सिरियसली लिएको थिइनँ। कोरोनाको टाइम भएपछि चाहिँ यो लकडाउन भइसकेपछि चाहिँ एकदमै राम्रो पाठ सिकाए जस्तो लाग्छ। ओभरअल मान्छेहरू सबैले पनि सोचेको कुरा हो, सबैलाई परेको कुरा हो। मलाई पनि होइन यो समय त लामो समय पनि थियो नि त, 2-3 वर्षको समय, अनि चाहिने रहेछ है होइन भने जस्तो त्यसले रियलाइज चाहिँ गराएको थियो।
त्यति हो, अरू त त्यस्तो अब सोचेँ भन्दैमा भयङ्कर पनि होइन। तर त्यो टाइम चाहिँ अलिकति बच्चा सबै चिज हुँदाखेरि चाहिँ होइन, ओहो म त कस्तो उसमा भ्रममा बाँचिरहेको रहेछु होइन, एकदम सहज लिएको रहेछु, होइन सहज हुनुहुन्न रहेछ अलिकति भने जस्तो भएको।
अब अहिले त पुरै पुँजीवादी समाज सबै पैसाको पछाडि दौडिने हो नि त होइन। अब परालकै आगोतिर जाउँ होइन, आउँ अन्तिम अन्तिममा पनि छौँ। परालको आगो चाहिँ दर्शकले किन हेर्ने, के छ त्यस्तो परालको आगो फिल्ममा?
परालको आगो चाहिँ किन हेर्ने भन्दाखेरि किन हेर्ने भनेर अब त्यस्तो साह्रो त्यसरी पनि भन्न मिल्दैन होला, तर यहाँ चाहिँ एउटा टिमले, एउटा डिरेक्टरले, एउटा प्रड्युसरले, एउटा सबैजना एक्टर, टेक्निसियन सबैले गरेको एउटा मेहनत छ होइन। त्योभन्दा ठुलो कुरा चाहिँ हाम्रो मैनाली सरको कथा हो, सबैलाई मन परेको कथा हो होइन। अनि हामीले फिल्म पनि हेरिसकेको फिल्म हो, त्यसैलाई अब अलिकति रिभाइज भएर आएको एउटा कथा छ। अब त्यसलाई हामीले फिल्म बनाएको छौँ, सबैको मेहनत जोडिएको छ, त्यो मेहनत हेर्नलाई होइन पनि आउनु पर्छ, हेर्नुपर्छ जस्तो लाग्छ। राम्रो काम बनेको छ।
परालको आगोले रुवाउँछ कि के गर्छ त? एकदम मन छुने त छ ट्रेलर टिजर हेर्दाखेरि ट्रेलरले त मन छुन्छ, कहाँ कहाँ चसक्क बनाउँछ होइन, पुरै फिल्मले चाहिँ के गर्छ?
अब पुरै फिल्मले के गर्छ भन्दा पनि यस्तो भयो, यो भाष्य चाहिँ कस्तो भयो भने फिल्मले रुवाउनै पर्छ भन्ने पनि होइन, हँसाउनु अब कमेडी जनराले हँसाउनु पर्यो होइन, अब तर रुवाउने भन्ने चाहिँ त्यस्तो जनरा हुँदैन। त्यो चाहिँ मान्छेले टच भइसकेपछि होइन, मनमा लागिसकेपछि यो त मेरै घटना हो जस्तो लाग्यो, थाम्न नसकेर रुने चिज हो नि त। अब त्यसलाई त्यो भाष्य अहिले अब नेपाली फिल्मले चाहिँ अलिकति त्यसरी लिएको छ। अब म चाहिँ त्यसरी जाँदिनँ, राम्रो काम बनेको छ, राम्रो भएको छ, सबैको मिहिनेत देखिएको छ, त्यो काम चाहिँ हेर्नुपर्छ भनेर बुझ्छु। अनि यो हेर्दाखेरि तपाईँ दुखी हुनुहुन्न, केही न केही चिज लिएर जानुहुन्छ भन्ने हो मेरो हिसाबले चाहिँ।
अन्तिममा तपाईँलाई अब भन्न मन लागेको कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ?
होइन, त्यस्तो केही छैन, मैले त हेरेर भन्दा नि हुन्छ होला है। सबैजना दर्शकलाई चाहिँ हाम्रो परालको आगो वैशाख 11 देखि सम्पूर्ण हलमा, देशभरका सम्पूर्ण हलहरूमा लाग्दैछ। नजिकको सिनेमा घरमा गएर हेरिदिनु होला, के कस्तो लाग्छ, राम्रो लाग्यो भने चाहिँ आफ्नो साथीभाइ परिवार सबैलाई भनेर लिएर गएर हेरिदिनु होला। केही कमी कमजोरी भएमा हामीलाई आएर भनिदिनु भयो भने हामी आउँदा दिनमा अझ सुधारिएर आउनेछौँ भन्ने आशा दिलाउन चाहेँ। र परालको आगो 11 गतेदेखि लाग्दैछ, हेरिदिनु होला। धन्यवाद।
हवस् त आजलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।